Welcome back to my new vlog. आजको मेरो लङ भ्लगमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज चाहिँ धेरै दिनपछि भ्लग आयो होइन, लगभग 15-20 दिनपछि होइन। लङ पनि हालेन, सर्ट पनि आएन होइन। अब यस्तो एक्जाम सिक्जाम आउँदैछ, अलिअलि पास हुनेसम्म पढौँ भनेर बनाएन। सो अब आज चाहिँ मेरो बर्थडे, मेनली आज 15-16 वर्ष पुरा भएर 17मा सुरु हुन्छ होइन आजदेखि मलाई चाहिँ। सो आज चाहिँ त्यही भएर अलि स्पेसल खालले अलि फ्यामिली फ्यामिली बनाउने छौँ हामी, धेरै कसैलाई भन्ने छैन होइन।
सो गाइज, हामी चाहिँ सानो हाम्रो फ्यामिली मात्र बनाउने छौँ होइन, हाम्रो सानो फ्यामिली मात्र।
अनि मम्मी 5 जना, हामी यति नै रमाइलो गर्नेवाला छौँ होइन। अनि सो अहिले अब म पसलतिर जान्छु मासु ल्याउनु। अनि अब केही एक दुई दिनपछि होइन, आज चाहिँ यो अब आज त आउँदैन होला, अब आज भोलि र पर्सि सायद पर्सि साँझतिर आउँछ यो भिडियो होइन। अब चाहिँ अहिले एक्जाम छ, एक्जामको बेला यसो एडिट सेडिट गर्ने टाइम पनि हुँदैन, त्यही भएर अलिकति पढ्नुपर्छ। त्यसपछि चाहिँ होइन लगभग 100 डे मिनी भ्लग च्यालेन्ज गर्नेवाला छु। त्यसपछि मिनी भ्लग आउँछ होइन। मेरो त्यो के भन्छ यो आइडीमा हुन्छ भने ठिक छ, यो आइडी अनफ्रिज भइहाल्यो भने ठिकै छ, नत्र यो आइडी चाहिँ फ्रिज भएको छ। अब अर्को च्यानल बनाउनु पर्ने छ, त्यसको चाहिँ म सर्ट भ्लगमा राख्ने छु, मिनी भ्लगमा चाहिँ ऊ गर्ने छु होइन। सो अहिले चाहिँ म छतमा छु, अब चाहिँ म पसलतिर मासु ल्याउन जाँदैछु। सो अब त्यहीँ पसलमा भेट्छु। सो ओके गाइज, अहिले चाहिँ म पसलतिर मासु ल्याउन जाँदैछु होइन। दाइ मासु कसरी हो?
मासु 380, 400।
कति हो? 380। ल आधा आधा अलग अलग दुई, एकदम राम्रो राम्रो है। म चाहिँ मासु लिएर घरतिर लागिसकेँ, अरू के छ त होइन। सो ओके गाइज, फाइनली अहिले चाहिँ म बाणीतिर केक लिन जाँदैछु। सानो केक ल्याउँछु, धेरै ठुलो नि होइन, अब त्यस्तै छ। सो अब चाहिँ म एकैचोटि बाणी गएर भेट्छु तपाईँहरूलाई होइन।
म गाइज बाणी गएको थिएँ होइन, बाणी गएर सिधै केक पेस्ट्री खानतिर लागेँ होइन। केक 350 वाला अर्डर गरेको, 350 वाला नरहेछ, 500 वाला 400मा दिन्छु भन्यो। मेरो त लटरी नै लाग्यो भनेर म मस्त केक खाँदै बसेँ होइन। एकैछिनमा अर्को केक पनि मगाएँ, एउटै पेस्ट्रीले भएन अनि दोस्रो पनि खाने मन लाग्यो, त्यही भएर अर्को पनि मगाइहालेँ। त्यसपछि पहिला चाहिँ मैले 60 रुपियाँको दुईवटा क्यान्डल किनिसकेपछि केकमा पनि प्याक गराएँ।
सो ओके गाइज, फाइनली अहिले चाहिँ म घरतिर जाँदैछु होइन। राति नै परिसक्यो, अब घर गएर के छ व्यवस्था भएको हेर्छु। अहिले घरमा पुगिसकेँ होइन। अब चाहिँ यसो हामीहरू यहाँ यसो दुई चारजना साथीहरू मिलेर यसो गर्ने जिम गर्नेवाला बनाएको छौँ, त्यही भएर अहिले चाहिँ त्यहाँ वर्कआउट हान्न जान्छु। सो गाइज, फाइनली अहिले चाहिँ हाम्रो यहाँ छु होइन, अलि वार्मअप भएर एकदमै पसिना फुटाएको छौँ होइन। यहाँ दाईहरू छन्, दाईहरू गराउँछन् हामीले वर्कआउट। अब एक दिन यो यसकै भिडियो ल्याउनेवाला छु। अब यो बस्नु।
हामीले बनाएको सानो डम्बलहरू यतै छन् होइन।
अहिले चाहिँ यहाँ बल्ब बनाउँदै छैन होइन, अँध्यारो कोठा थियो, त्यही भएर यस्तो उज्यालोको लागि। सो गाइज, अहिले चाहिँ अब चाहिँ म घरतिर जान्छु होइन। यसको यो मेरो जिमको फुल भिडियो ल्याएर आउँछु क्या एक दिन म। अहिले त हुँदैन, अब इक्जाम चलिरहेको छ, एक दुई दिनपछि मेरो इक्जाम सिद्धिन्छ। यो चाहिँ समीर भाइ होइन, मेरो फ्यान सब्सक्राइबर यहाँ यस्तो। सो ओके गाइज, फाइनली अब चाहिँ मेरो केक अनबक्सिङ हान्नेवाला छु है त। सो गाइज, यहाँ चाहिँ अब खानाको तयारी हुँदैछ होइन। सो ओके गाइज, फाइनली म चाहिँ रेडी भइसकेँ, देख्न सक्नुहुन्छ यहाँ झोला सोला भिरेर एकदम कडक हिसाबले होइन। अब चाहिँ यहाँ टिका लगाउने पालो रहेको छ, त्यसपछि चाहिँ खाना खाइन्छ होइन। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ पृष्ठभूमिमा चाहिँ मैले यहाँ केक र फुलहरू राखिसकेँ। तेरिका छिङ्का लागेर यस्तो सर्दी लागेको छ अलिकता। सो एकैछिनमा अब टिका बनाउँदाखेरि भेटिन्छ।
पढ्ने र लेख्ने दिनैमा लभनी चक्करमा म।
सो गाइज, अहिले चाहिँ यहाँ हजुरआमाले यहाँ मस्त टिका बनाउँदैछन् होइन।
9 महिना कोखमा राखी ठुला ठुला सपना साँची हुर्काउने तिमलाई तिम्री आमा। 10 धारे दुध चुसाई तोते बोली बोल्न सिकाई माया गर्ने तिमलाई तिम्री आमा, प्यारी आमा। हो दिन हुन्न चोट दिलमा उनको, आमा नै हुन् भगवान तिम्रो मेरो। तिमलाई दुख्दा रुने आमा, संसारसँग लड्ने आमा, तिम्रो लागि मर्ने आमा। हो, तिमलाई दुख्दा रुने आमा, संसारसँग लड्ने आमा, तिम्रो लागि मर्ने आमा, प्यारी आमा। समयको खेला कस्तो, कालो रातको डढेलो जस्तो, अब उनी बुढी भइन्। छोराले नि बिहे गर्यो, बुहारीको हेला भयो, बुढी आमा कहाँ जानु र? उनलाई लगिन्, हाँसेरै गइन्, आश्रममै बसिन्। ए उनलाई लगिन्, हाँसेरै गइन्, आश्रममै बसिन्। छोरा तिमी कस्तो निक्ल्यौ, आमाको माया कसरी भुल्यौ, उनले तिमलाई बिर्सेको छैन। तिम्रो पनि छोरा होला, तिमलाई पनि त्यस्तै गर्ला, त्यति बेला रुन्छ तिम्रो मन, ए पापी मन। हो दिन हुन्न चोट दिलमा उनको, आमा नै हुन् भगवान तिम्रो मेरो। तिमीलाई रुने आमा, संसारसँग लड्ने आमा, तिम्रो लागि मर्ने आमा। हो, तिमीलाई रुने आमा, संसारसँग लड्ने आमा, तिम्रो लागि मर्ने आमा, प्यारी आमा।
तू बात करे या ना मुझसे, चाहे आँखों का पैगाम न ले, पर ये मत कहना अरे ओ पगले, मुझे देखना तू मेरा नाम न ले। तुझसे मेरा दीन धर्म है, मुझसे तेरी खुदाई, तुझसे मेरा दीन धर्म है, मुझसे तेरी खुदाई। तू बोले तो बन जाऊं मैं बुल्ले शाह सौदाई। मैं भी नाचूं, मैं भी नाचूं, मनाऊं सोहणे यार को, चलूं मैं तेरी राह बुल्लेया। मैं भी नाचूं रिझाऊं सोहणे यार को, करूं ना परवाह बुल्लेया।
ना इश्क अधूरा, दिल ना इस पे शर्मिंदा है। पूरा होके खत्म हुआ सब, जो है आधा वो ही जिंदा है। हो बैठी रहती है उम्मीदें तेरे घर की दहलीजों पे, जिसकी ना परवाज खत्म हो, दिल ये मेरा वही परिंदा है। बख्शे तू जो प्यार से मुझको तो हो मेरी रिहाई, बख्शे तू जो प्यार से मुझको तो हो मेरी रिहाई। तू बोले तो बन जाऊं मैं बुल्ले शाह सो।
पढ्ने र लेख्ने दिनैमा लभनी चक्करमा म फसे।
सो गाइस, त्यसपछि सबै टिका टालो भइसकेपछि मलाई चाहिँ लाग्यो खाना खानतिर। फेरि खानामा भने मासु भात नै थियो।
सो ओके गाइस, फाइनली आजको भ्लग यहाँ सकिन्छ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र अर्को भ्लग आउँदासम्म वेट गरेर बसिदिनु होला। Thanks for watching guys, bye bye.